अबको निर्वाचन कुन मोडालिटीमा हुन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारीको के हुने हो अनि प्रदेशहरूलाई के गरिन्छ? 47 साल पछाडि अवसर पाएका सबै नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन? आन्दोलनमा सहभागी हुने वा तोडफोड गर्ने सबैलाई कारबाही हुन लागेको हो अनि दमन गर्ने सरकार पक्षलाई के हुन्छ? अनि 6 महिना पछाडि हुने निर्वाचनबाट फेरि तिनै पुराना अनुहारहरूलाई ल्याउने हो भने 74 जनाले ज्यान गुमाएको के अर्थ हो? यो आन्दोलन र यो क्रान्तिको के अर्थ हो? यो र यस्ता धेरै प्रश्नहरू अहिले तपाईँ हाम्रो मनमा उठिरहेको होला। त्यही भएर यो जिज्ञासाको समाधान गर्ने गरी मैले काठमाडौँ विश्वविद्यालयका कानुन विषयका प्राध्यापक तथा संविधानविद विपिन अधिकारीसँग कुरा गरेको छु र यो कुराकानी केही लामो छ तर महत्त्वपूर्ण छ। त्यसैले मैले ती प्रश्नहरू र उत्तर भएको टाइम स्ट्याम्प मैले यहाँ तल राखिदिएको छु, तपाईँले छानेर त्यसमध्येबाट कुनै पनि भाग हेर्न सक्नुहुन्छ। तर फेरि कतिपय प्रश्न र त्यसका उत्तरहरू एक आपसमा जोडिएको हुनाले तपाईँले पुरा कुरा बुझ्नको लागि पुरै भिडियो हेर्नु हुनको लागि म अनुरोध गर्छु। अब भने अन्तर्वार्ता सुनौँ। विपिन सर, जस्तो यो अहिले हाम्रो नयाँ अन्तरिम सरकार बनेको छ, त्यो नयाँ अन्तरिम सरकारको चाहिँ यो अधिकारहरू वा सीमितताहरू चाहिँ के हुन सक्छ सर? जस्तो यसले चाहिँ रेगुलर सरकार र यो सरकारमा चाहिँ कतिको फरक छ?
अब धेरै फरक हुँदैन। एउटै अन्तरिम भन्ने शब्दको अर्थ के हो भने यो सरकार फर the time being मात्र हो, अर्थात् यो चाहिँ चुनावी सरकार हो हैन। यसको घोषणा सरकारको शपथ ग्रहण सँगसँगै भएको घोषणाले के भन्छ भने कि यसले 6 महिनाभित्र निर्वाचन गराउनेछ। त निर्वाचन गराउने सरकारले प्राय कार्यवाहक सरकारको चाहिँ रूपमा काम गर्नुपर्छ, अर्थात् एउटा लङ टर्म एउटा चाहिँ दीर्घकालीन जुन एउटा निर्णयहरू हुन्छ त्यो चाहिँ जुन इलेक्टेड गभर्मेन्टले नै गरोस् भन्ने चाहना राख्नुपर्छ। तर तत्कालका लागि जुन डे टु डे एडमिनिस्ट्रेसन हुन्छ त्यो यसै सरकारले चलाउँछ। अनि हिजो सुरु भएका इलेक्टेड गभर्मेन्टले इस्टाब्लिस गरेका प्रोसेसहरू, रुल्सहरू, इन्स्टिट्युसनहरू, प्र्याक्टिसेसहरू यिनीहरूलाई सामान्यतया यसले निरन्तरता दिन्छ र नयाँ कुरामा फन्ड कमिटमेन्ट गर्दैन, तर एट the same time परेका कुराहरू सबै गर्दछ। जस्तो फरेन रिलेसनहरू चेन्ज गर्नु पर्यो, रिलेसनसिपहरू, ठुलो प्रोजेक्टहरू सही गर्नु पर्यो या ट्रिटीहरू गर्नु पर्यो भने उसले भन्छ कि अहिले मसँग त्यो म्यान्डेट छैन। यद्यपि त्यो प्र्याक्टिसको कुरो हो। कन्स्टिट्युसनले कुनै पनि सरकार यदि लेजिटिमेट हो भने उसले सरकारले गर्न पाउने सबै कुरो गर्दछ। तर पोलिटिकल साइन्सले भन्छ कि म्यान्डेट नभएको बेलामा इलेक्टोरल म्यान्डेट अनि त्यति मात्र गर्नुपर्छ जति चाहिँ चलाउनका लागि आवश्यक छ।
ओके, सो काम चलाउ सरकार भन्दा हुन्छ।
मलाई लाग्छ हो, काम चलाउ सरकार, कार्यवाहक सरकार या चाहिँ के भनेदेखि कतिले चाहिँ केयरटेकर गभर्मेन्ट भनेर भन्दछन्।
ओके, सो जस्तो सर त्यसो भए यो अहिलेको हाम्रो जुन एउटा आन्दोलन पछाडि अन्तरिम सरकार बन्या हो नि त, यो त यसले एउटा खालको चुनावको म्यान्डेट त लिएको छ, तर साथसाथै चाहिँ आन्दोलन पछाडिको केही मागहरूलाई पनि सम्बोधन गर्नुपर्ने खालका भावना पनि बोकेर आएको छ। यो हुँदाखेरि चाहिँ यो अन्तरिम सरकारको चाहिँ सबैभन्दा ठुलो कानुनी चुनौती चाहिँ के हुन सक्ला? अनि अब यो अवस्थामा फेरि पुरानो सरकार वा पुरानो संसद चाहिँ फिर्ता आउन सक्ने अवस्था चाहिँ छ कि छैन?
अब अहिलेको स्थिति के हो भने सरकारका रूपमा यसले जुन एउटा आन्दोलनका मागहरू छन् त्यसलाई सम्बोधन गर्न सक्दछ, किनभने त्यो चाहिँ आन्दोलनको म्यान्डेट यसले प्रयोग गर्न सक्दछ। तर जति कुरामा चाहिँ संविधान नै संशोधन गर्नुपर्छ त्यसका लागि चाहिँ त्यो संविधान संशोधनको प्रक्रियालाई पर्खिनुपर्छ। भनेको अर्थ निर्वाचन गर्ने अनि निर्वाचनमा चाहिँ सबै पक्षलाई समान चाहिँ एउटा के भनेदेखि अवसरहरू उपलब्ध गराउने अनि त्यो नयाँ निर्वाचित सरकारले अनि संविधान संशोधनको प्रक्रियालाई चाहिँ अगाडि बढाउने। तर त्यसका लागि छलफल गर्ने, त्यसका लागि चाहिँ एउटा राष्ट्रिय जनमत बनाउने यस्ता कामहरू यो सरकारले पनि गर्न सक्दछ। त अहिले भनौँ जस्तो प्रोब कमिसनको कुरो छ, त्यो प्रोब कमिसन बनाउने काम यसले गर्न सक्दछ, किनभने कानुनहरू पहिलेदेखि छन्, त्यो गठन गर्ने कुरा हो। त्यस अनुसार चाहिँ कसलाई प्रोसिक्युसन गर्ने कसलाई नगर्ने भन्ने बारेमा पनि निर्णय लिन सक्दछ। सँगसँगै जुन हाम्रो अहिले क्षति भएको छ त्यसको मूल्याङ्कन गर्न सक्दछ, भएको विध्वंसको, त्यसको आपराधिक यदि चाहिँ काम कारबाही पत्ता लाग्दछन् भने त्यसलाई पनि कानुनको दायरामा ल्याउन सक्छ। र अब जस्तो मैले भन्ने गरेको छु कि हामी यो जे भइरहेको छ त्यसको हामी राष्ट्रिय सुरक्षाको कुनै प्रश्न छ भने त्यसका बारेमा पनि विचार गर्न सक्दछ। अनि जुन जेनजी समूहको मागहरू छन्, जस्तो सुशासन र भ्रष्टाचार निर्मूल गर्ने कुराहरू, त्यसमा काम गर्न सक्दछ। नेपालको वर्तमान कानुनहरू संशोधन गर्न सक्दछ अनि नयाँ ऐनहरू ल्याउन सक्दछ। तर त्यो चाहिँ अध्यादेशका रूपमा संशोधन गर्ने अनि अध्यादेशकै रूपमा ल्याउने र चाहिँ ती त्यस्ता सबै चाहिँ चेन्जहरू गर्ने जुन चाहिँ आवश्यक छ। यी कुराहरू कानुन अन्तर्गतका कुराहरू सबै गर्न सक्दछ। अब यसको चुनौती भनेको सरकार निर्माण चाहिँ आन्दोलनको बलमा भएको अनि त्यस हुनाले यसको जुन वैधानिकता संविधान अन्तर्गतको सरकारको हुन्छ, अब यदि यसको त्यो वैधानिकता छैन, यो असंवैधानिक हो भनेर कसैले सर्वोच्च अदालतमा यदि च्यालेन्ज गर्छ भने त्यो च्यालेन्जलाई सर्वोच्च अदालतले सुन्नु पर्दछ। अनि त्यो भनेको एउटा एडभर्सेरियल जुन सिस्टम हुन्छ त्यसका आधारमा त्यो प्रक्रियामा जान्छ र त्यसलाई 2-4 महिना, 6 महिना, 8 महिना लाग्न सक्दछ त्यसको निर्णय गर्ने। तर अदालतको निर्णय गर्ने क्षेत्राधिकार छ। अब अदालतले चाहिँ संवैधानिकता मात्र हेर्दैन, अदालतले पनि धेरै कुराहरू हेर्दछ जो पब्लिक पोलिसी को कन्टेक्स्टमा धेरै इम्पोर्टेन्ट हुन्छ। त चुनौती हुन सक्दछ, तर त्यसका लागि सरकार अनि अहिलेको जुन चेन्ज मेकरहरू छन् उनीहरूले तयार हुनुपर्छ।
ओके सर, जस्तो अहिले सरले पनि केही कुरा जोडी नै हाल्नुभयो, जस्तो आन्दोलनकारी वा जेनजी युवाहरूले चाहिँ खास गरी भ्रष्टाचारलाई चाहिँ मूल मुद्दा बनाएर उनीहरूले चाहिँ आन्दोलनमा आएका थिए। अब यो सम्बोधन गर्नको लागि चाहिँ छुट्टै एउटा विभाग बनाउनुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। अब अहिलेको अख्तियारमा चाहिँ विश्वास नभएको हो कि त्यसले कानुनी कुनै झन्झट भएको जसले गर्दाखेरि चाहिँ यो जुन जुन तीव्र गतिमा वा जसरी निष्पक्ष रूपमा कारबाही अगाडि बढाउनुपर्छ त्यो बढाउन नसकिरहेको हो कि, यो समस्या चाहिँ के हो सर? अनि आन्दोलनकारी युवाहरूले जुन भनिरहेछन् नि अब भ्रष्टाचारका काण्डहरूको चाहिँ छानबिन गर्नुपर्छ, त्यस पछाडि लिएर तपाईँलाई चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ जेल पठाउनुपर्छ भन्ने खालको यो खालको कुराहरू भइरहेछ, यसमा चाहिँ के प्रब्लम हो सर अहिलेको कानुनमा अथवा अहिलेको अख्तियारमा?
हो, अब हामीसँग त्यसमा सरकारका लागि चाहिँ चोइसहरू छन्। एउटा त संविधान अन्तर्गत जुन हाम्रो संवैधानिक आयोगका रूपमा जुन अख्तियारको व्यवस्था गरिएको छ, अख्तियार असाध्यै बलियो र यो भ्रष्टाचारका सम्बन्धमा सम्पूर्ण किसिमका काम कारबाही गर्ने र मुद्दा चलाउने क्षमता राख्दछ। अब अहिलेको अख्तियारको जुन टिम छ, अब त्यो टिमसँग सरकारले चाहिँ कुरा गर्नुपर्छ। यदि उनीहरूलाई साँच्चीकै स्वतन्त्र रूपमा काम गर्न अप्ठ्यारो छ भने सरकारको चाहिँ नयाँ नियुक्तिको जुन एउटा संवैधानिक परिषदको प्रावधान छ हो, त्यसलाई सरकारले प्रयोग गर्न सकोस् भन्नका लागि अहिलेका आयुक्तहरूले बिदा हुनु पर्यो। हटाउन सकिँदैन, सरकारले अनुरोध गर्न सक्दछ तर हटाउन सकिँदैन। तर मलाई के लाग्दछ भने जहिले पनि नेपालमा यदि अख्तियार प्रभावित भएको छ भने त्यो चाहिँ अख्तियारको चाहिँ संवैधानिक हैसियतमा प्रश्न भएर होइन, कानुन कमजोर भएर पनि होइन। त्यो भएको चाहिँ के हो भने कि सरकारहरूले राजनीतिकरण गरेको कारणले गर्दा उनीहरूले स्वतन्त्र र सक्षमतापूर्वक काम गर्न नसकेको परिस्थितिहरू हो। तर यदि अहिलेको जस्तो स्वतन्त्र र सक्षम सरकार छ भने अख्तियारले पनि धेरै चाहिँ के भने प्रभावशाली रूपमा काम गर्न सक्दछ। तर मलाई लाग्दछ त्यसका लागि चाहिँ अख्तियार सक्षम छ कानुनी रूपमा, तर त्यो गर्न सकिने परिस्थिति यदि सरकारले देख्दैन भने सरकारले अन्तरिम व्यवस्था गर्न सक्दछ। यसलाई चाहिँ टास्क फोर्स बनाएर इन्भेस्टिगेसन गर्न सक्दछ, प्रमाणहरू बुक गर्न सक्दछ, त्यसका लागि कसको लाई के चार्ज लगाउने भन्ने कुराहरू सबै गर्न सक्दछ।
जस्तै
त अनि कानुन अनुसार गर्ने कुराहरू सबै तयारी भएपछि अनि त्यसलाई कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्न सक्दछ। त्यसमा किनभने अहिले जब सार्वजनिक हुन्छन् तथ्यहरू र कानुनी कारबाही गर्ने आधार तयार हुन्छ, कसैले पनि अब राजनीति गर्न सक्दैनन्।
त्यस हुनाले त्यो सरकारको रायले अगाडि बढ्दा हुन्छ। सरकारलाई यसै गर भन्ने भन्दा पनि सरकारी प्रक्रियाबाट गर्दा राम्रो कि संवैधानिक निकायको प्रक्रियाबाट गर्दा राम्रो भन्ने बारेमा त्यो छनौट चाहिँ गर्न सकिन्छ र उचित व्यवस्थापन हुन सक्दछ।
हजुर, जस्तो सर अब खास गरी अहिले माग उठिरहेको भनेको 47 सालभन्दा यतापट्टि दोस्रो जनआन्दोलनभन्दा यतापट्टिका जति पनि प्रधानमन्त्री सहितका सरकारी कर्मचारी नेताहरू भए, यो राजनीतिज्ञहरू भए, सबैको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने खालको माग छ। यो चाहिँ अहिलेको विद्यमान कानुनले दिन्छ कि दिँदैन यो कुराहरूको लागि?
यस्तो छ, कतिपय कुरा गर्न सकिन्छ, कतिपय कुरा गर्न सकिँदैन। अब 47 सालदेखिको सबै सरकारहरू भनेर भन्दाखेरि त्यो धेरै हचुवा हुन्छ, किनभने त्यसको कानुनी आधार के हो भने कि हरेक अपराधको, हरेक कसुरको त्यो कसुरको इन्टेन्सिटी अनुसार मुद्दा चलाउने हदम्याद हुन्छ। त कानुनमा त्यो हदम्याद यदि गुज्रिसकेको छ भने अब कारबाही गर्न सकिँदैन। तर हदम्याद बाँकी नै छ भने कतिपय कसुरहरूको हदम्याद बाँकी हुन सक्दछ र त्यस्तो छ भने कारबाही गर्न सकिन्छ। तर हदम्याद नभएको अवस्थामा अब अहिले मान्छेलाई धरपकड गर्न भनेर अनि पुरानो कानुनहरूलाई, अहिले जुन भइरहेको कानुनहरूलाई संशोधन गरेर अनि पश्चातदर्शी रेट्रोस्पेक्टिभ इफेक्ट हुने गरी चाहिँ फौजदारी या अपराध कानुनको प्रयोग गर्न पाइँदैन। अनि कार्यविधिकै कुरामा पनि के हो भने न्यायसम्मत तरिकाले मात्र जान सकिन्छ। तर त्यसमा हामीले त्यति 47 साल भन्ने भन्दा पनि के हो भने कानुनहरू हेर्नु पर्यो पहिले र अनि त्यसका आधारमा के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर एउटा राजनैतिक रूपमा विचार विमर्श हुनु पर्यो क्याबिनेटको। त्यति भइसकेपछि अनि त्यसपछि गर्न सकिने कुराका बारेमा क्याबिनेटले ब्याकअप गर्नु पर्यो। त यो प्रक्रिया यसरी गर्नु पर्यो कि न्यायपूर्ण हुनु पर्यो र मान्छेलाई जसका विरुद्ध कारबाही गरिँदैछ उसलाई पनि लाग्नु पर्यो कि यो प्रतिशोध होइन, यो कानुनले दिएको कुरो हो जुन गरिएको थिएन राजनीतिकरण भएका कारणले अब चाहिँ गरिन्छ भन्ने। अनि त्यस्तो भयो भने मिडियाले हेल्प गर्छ, सिभिल सोसाइटीले हेल्प गर्छ, अन्य पक्षले पनि गर्छन्। तर होइन, यो गर्ने गर्ने भनेर अनि त्यसरी मात्र गर्न सकिने अवस्था चाहिँ हुँदैन।
सर, जस्तो अब यो आन्दोलन सँगसँगै केही केही आवाज उठिरहेको कुराहरू पनि के हो भन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा वा मलाई थाहा छैन आन्दोलनकारी पक्षबाट चाहिँ त्यो कुराहरू आएको छ कि छैन भन्ने कुरा, तर बाहिर हल्ला भएअनुसार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, त्यस पछाडि तपाईँलाई प्रदेश खारेजी लगायतका कुराहरू, केही संशोधन संविधान संशोधनसँग जोडिएका कुराहरू पनि छन्। यो मागहरू चाहिँ यदि उठिरहेको हो भने यी कुराहरू कसरी चाहिँ सम्बोधन हुन सक्छ अहिलेको अवस्थामा? एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ अब फेरि मैले यो प्रश्न गरिरहँदा चाहिँ अब फेरि यही तरिकाले अहिले धेरै कुरा के छ भने अहिलेकै जुन तरिकाले व्यवस्थाबाटै निर्वाचन हुने हो भने त फेरि तिनै व्यक्तिहरू आउने भए, तिनै दलहरू नै आउने भए भन्ने खालको एउटा खालको जिज्ञासा सुनिन्छ। यो कुरा पनि थोरै सरले यसलाई क्लियर पारिदिनु।
हो, त्यो कुरा हो। तर अनफर्चुनेटली यो सरकारले अध्यादेशको बाटोबाट या कानुन निर्माणको बाटोबाट अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पोजिसनका लागि निर्वाचन गराउने चाहिँ आधार तयार गर्न सक्दैन। त्यसका लागि संविधानको चाहिँ संरचनागत संशोधन गर्नुपर्छ। त्यो भनेको स्ट्रक्चरल चेन्ज हो। त त्यो स्ट्रक्चरल चेन्ज केवल चाहिँ निर्वाचित संसदले मात्र गर्न सक्दछ। त्यस हुनाले अहिलेको सरकारले त्यो गर्न सक्दैन। तर अहिलेको सरकारले के गर्न सक्छ भने कि जेनजी समूहको जुन एउटा चाहना छ कि जुन युवाहरूलाई कसरी चाहिँ हरेक पार्टीमा उनीहरूका लागि चाहिँ बाटो खोल्ने र कहाँ कहाँ कानुनले अवरुद्ध गरेको छ उनीहरूलाई त्यहाँ त्यहाँ चाहिँ त्यो बाटो फुकाइदिने र अनि अहिले जुन राजनैतिक दल सम्बन्धी ऐनहरू छन् नेपालको या निर्वाचन सम्बन्धी ऐनहरू छन् तिनीहरूले चाहिँ जुन एउटा अनड्यु एडभान्टेज दिइरहेको छ धेरै पुराना बारम्बार चाहिँ राजनीतिमा अनुहार देखाइरहेका मान्छेहरूलाई हो, त्यसका बारेमा एउटा राष्ट्रिय दृष्टिकोण कायम गरेर संशोधन पनि गर्न सक्दछ। त युवाहरूको मान्यतालाई युवाहरूले आफ्नो पार्टी खोलेर अगाडि बढाउने या युवाहरू चाहिँ राजनीतिभन्दा अलग नै बस्ने, तर आफ्नो एउटा सामूहिक जुन स्ट्रेन्थ छ त्यसका आधारमा नेपालका सबै पार्टीहरूलाई युवा र अनि एउटा समावेशी, युवा भनेर मात्र भएन, समावेशी पनि हुनु पर्यो।
हजुर।
समावेशी भएर मात्र भएन, त्यो प्रजातान्त्रिक आधारमा उम्मेदवारहरूको चयन पनि हुनु पर्यो हरेक पार्टीमा। त त्यसका लागि उनीहरूले चाहिँ एउटा कानुनी संशोधनको माग गर्न सक्दछन्। यदि त्यसो भयो भने अनि निश्चित रूपमा प्रतिनिधि सभामा जाने मान्छेहरूको अनुहार परिवर्तन हुन्छ, उनीहरूको क्षमा।
सर, जस्तो यो मैले सरलाई रोकेँ, माफ गर्नुहोला। यसमा जस्तो यो कुरा भनिरहँदाखेरि चाहिँ जुन टर्म लिमिट लगायतका कुराहरू उठ्छन्, त्यो कुरा अहिलेको सरकारले अध्यादेशको मार्फतबाट त्यो व्यवस्था गर्न सक्छ?
अब त्यो चाहिँ के हुन्छ भने धेरै कुराहरू राजनैतिक दलको विधानहरूबाट नियमन हुन्छ हैन, हरेक राजनैतिक दलको विधान हुन्छ। तर अब त्यो विधान र त्यस अन्तर्गत चल्ने राजनैतिक दलहरू तीनवटा कुरामा संविधानले ग्यारेन्टी गर्छ। एउटा आन्तरिक प्रजातन्त्र पनि हुनुपर्छ, दोस्रो यो वित्तीय पारदर्शिता पनि हुनुपर्दछ, तेस्रो अनि नियमित चाहिँ एउटा जुन संविधानको समावेशीकरणको जुन अवधारणा छ त्यो पनि कार्यान्वयन गरिएको हुनुपर्छ। त अहिले नेपालमा ती विषयहरूमा खुकुलो छन् कानुनहरू, त्यो कारणले गर्दा अनि कतिपय कुराहरू हुनुपर्ने कुरो भएको छैन। त त्यो त गराउन सकिन्छ। आन्दोलन गर्नेले के बुझ्नु पर्यो भने आन्दोलनको जुन स्ट्रेन्थ हुन्छ त्यो त्यतापट्टि पनि प्रयोग गर्नु पर्यो, पार्टीहरूमा पनि, र आफू पार्टीभन्दा अलग भएर अनि त्यस्ता मागहरू राख्यो भने पार्टीहरूले पनि अब त्यसलाई सम्बोधन गर्नुपर्ने बाध्यता हुन्छ। किनभने यो जुन इस्युहरू छ त्यो नेसनल इस्यु हो, युवाहरूको इस्यु मात्र होइन। त्यो त के भनेदेखि संविधानले भनेको छ, तर संविधानले भने पनि कानुन त्यसअनुसार नबनेको परिस्थिति हो।
हजुर।
गराउन खोजियो भने अहिलेको सरकारले गर्न सक्दछ। निर्वाचन आयोग यसका लागि तयार छ, किनभने निर्वाचन आयोगले यो कुरो पहिलेदेखि भनिआएको छ। उसले चाहिँ एउटा मस्यौदा निर्वाचन ऐन पनि जुन चाहिँ इन्टिग्रेटेड एउटा इलेक्सन एक्ट पनि ल्याएको छ, धेरै चेन्जहरू सजेस्ट गरेको छ। तर पुराना राजनैतिक दलहरूले त्यो पहिले चाहिँ त्यसका लागि एक्जिट दिएनन्। अहिलेको सरकारले चाहिँ त्यो नदिनुपर्ने कारण छैन। त त्यसका लागि एउटा तयारी गर्नुपर्छ।
हजुर सर, जस्तो अब यो कुराहरू उठिरहँदाखेरि अहिले चाहिँ संविधान संशोधनको कुरा पनि छ। अब सरले भनिहाल्नुभयो अहिलेको सरकारसँग त्यो म्यान्डेट छैन र त्यो बन्न सक्ने प्रक्रिया पनि पुरा हुँदैन, किनभने संसदमा जानु पर्यो। त्यो हुँदाखेरि चाहिँ संविधान संशोधन चाहिँ कुन अवस्थामा हुनसक्छ, त्यसको प्रक्रियाहरू चाहिँ के हुन्छ, छोटोमा भनिदिनु न सर।
संविधान संशोधन चाहिँ त्यो संविधानमै चाहिँ संशोधनका कार्यविधिहरू के हुन् भन्ने छ।
हो।
हामीले दुई तीनवटा कुरा बुझ्दा पुग्दछ। पहिलो कुरो त देशको जुन सार्वभौम सत्ता छ, स्वाधीनता छ, यसको अखण्डता छ, जुन एउटा आत्मनिर्णयको अधिकार छ, यी कुराहरू चाहिँ संविधानले प्रोटेक्ट गर्दछ। त त्यसलाई संशोधन गर्न पाइँदैन हैन, या संशोधन गर्यो भने पनि अझ बलियो बनाउन पाइन्छ, मास्न पाइँदैन। तर त्यसबाहेक अरू सबै कुराहरूमा संविधान संशोधन हुन सक्दछ, जस्तो प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्रीको व्यवस्था गर्न सकिन्छ र जुन धेरै जुनसुकै कुरो पनि गर्न सकिन्छ, तर त्यसका लागि निर्वाचित संसदले गर्नुपर्छ र त्यो संसदीय प्रक्रियाहरू के हुन् भनेर त्यो चाहिँ संसदको नियमावलीमा उल्लेख गरिएको छ, आन्तरिक नियमावलीमा। संविधानको प्रक्रियामा चाहिँ प्राय यो अधिकांश विषयहरू यो सङ्घीय संसदबाटै टुङ्गिन्छन्, तर जुन विषयमा हामीले प्रदेशको अधिकारलाई असर गर्ने गरी संशोधन गर्न चाहन्छौँ त या त त्यो के भनेदेखि त्यस्तो अधिकारका विषयमा चाहिँ प्रदेशको समेत चाहिँ समर्थन चाहिन्छ। अर्थात् संशोधन प्रस्ताव, संविधानको संशोधन विधेयक काठमाडौँको चाहिँ सङ्घीय संसदमा दर्ता भइसकेपछि त्यो चाहिँ प्रदेश सभाहरूमा पनि अनि पठाउनुपर्छ र उनीहरूले एक्जिट दिएपछि अर्थात् पारित गरेपछि मात्र चाहिँ नि फेरि सङ्घीय संसदमा 2/3 बहुमतले पारित गर्नुपर्छ।
हो।
त त्यसमा रोकटोक छैन, खालि 2/3को क्षमता चाहियो।
ओके। ओके सर, जस्तो भने पछाडि यो त हामीसँग सदन बन्नु पर्यो यो नयाँ इलेक्सन पछाडि, संसद भइसके पछाडि, त्यस पछाडि फेरि संसद र त्यस पछाडि माथिल्लो भनौँ राष्ट्रिय सभा दुईटा भएर गर्ने भयो, अनि प्रदेशसँग रिलेटेड भयो भने चाहिँ प्रदेश सभामा जानु पर्यो।
हो।
सो अहिलेको अवस्थामा त संविधान संशोधनको त अवस्थै भएन।
अहिले तुरुन्तै भएन, तर मलाई लाग्दछ त्यो गर्नलाई एउटा यदि सङ्गठित प्रयासहरू भइरह्यो भने यो यसपालि संविधानका विभिन्न प्रावधानहरूलाई रिभ्यू गर्ने भनेर अघिल्लो सरकारले पनि भनेकै हो। त देशमा त्यसको आवश्यकताका बारेमा सबैले चाहिँ समर्थन नै गरेको छ। अब कतिपयले होइन यो संविधानै फाल्नुपर्छ भन्ने त्यस्तो किसिमको सोचाइहरू पनि होला, तर त्यो सोचाइ भनेको चाहिँ सबैको होइन।
हो, होइन।
त संविधानलाई जब संशोधन गरेरै प्रजातान्त्रिक रूपान्तरण हुन सक्छ भने अनि त्यसको प्रयोग गर्न सक्ने आधारहरू चाहिँ संविधानले दिएको हुनाले अनि त्यो बाटो सजिलो बाटो पनि हो।
हजुर सर, जस्तो अब थोरै म अहिलेको यो हाम्रो आन्दोलन पछाडि चाहिँ जस्तो प्रहरीले पनि त्यसको तस्बिरहरू फुटेजहरू मगाएर चाहिँ कारबाही गर्ने तयारी गरिरहेछ होइन। सो यो कुरालाई चाहिँ हजुरले कसरी बुझिरहनु भएको छ अब आन्दोलनमा? किनभने त आन्दोलनमा सबैजना अपराधी मात्रै पनि हुँदैनन्, कोही त भिडबाट पनि प्रेरित भएर वा कोही चाहिँ त्यो आक्रोश लिएर पनि कतिपय गतिविधिहरू भइरहेको हुन्छ। अब म आफू पनि पर्सनल्ली चाहिँ के गर्नुपर्छ भन्ने कुरामा कन्फ्युज छु त्यो कुरामा होइन। म त्यो ब्ल्याक र ब्ल्याक एन्ड व्हाइटमा म यो कुरालाई हेर्न सकिरहेकै छैन यो कुरालाई होइन। यो चाहिँ कस्तो हुन्छ सर, यो प्र्याक्टिस के हुन्छ यस्तो आन्दोलनको बेलामा?
अब त्यो चाहिँ के हो भने त्यो अन्तत अदालतले हेर्ने कुरा हो, तर हामी कानुनमा कुनै कुरोलाई अपराध भन्नलाई जुन निषेध गरिएको काम कारबाही गरेर मात्र पुग्दैन, त्यसमा नियत पनि हेरिन्छ हैन। त्यो भनेको के हो भने अब तपाईँ टेक्निकल ल्याङ्ग्वेजमा भन्दा कि एउटा प्रोहिबिटेड एक्ट पनि चाहिँ गरेको हुनु पर्यो, अनि त्यसका लागि रिक्वायर्ड इन्टेन्सन पनि हुनु पर्यो। त्यो दुईटा कुरा छ भने अनि त्यसपछि क्राइमको एउटा जुन प्रोसेसमा कार्यविधिमा जाने हो। त अब यो आन्दोलन थियो, फ्री स्पिचको एक्सप्रेसन थियो, डिमोन्स्ट्रेसन थियो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर अब त्यसलाई त्योभन्दा बढी गएर जब जुन जुन पोइन्टमा अपराधहरू भएका छन् अनि त्यो अपराधिकता इन्टेन्सनल्ली गरिएको थियो कि थिएन भन्ने कुरो अनि त्यो चाहिँ हेर्दछ, त्यो प्रोसिक्युटरले पनि हेर्छन्, अन्तत अदालतले पनि हेर्दछ। त त्यो प्रोबले के गर्नु पर्यो भने त्यसलाई क्लासिफिकेसन गर्नु पर्यो र त्यो क्लासिफिकेसनमा जस्तो भनौँ अब जसले चाहिँ खल्तीमा अब चाहिँ यो बोतलमा चाहिँ पेट्रोल राखेर बन्द गरेर चाहिँ आन्दोलनमा गएको छ या चाहिँ त्यसै गरी त्यसलाई प्रयोग गरेर कहीँ आगो लागेको छ भने त्यो चाहिँ त्यसमा प्लानिङ छ, कन्सपिरेसी छ, इन्टेन्सन छ र यो चाहिँ केवल फ्री स्पिच मात्र एक्सर्साइज गर्ने नियत होइन भन्ने बाटोबाट पुलिसले इन्भेस्टिगेसन गर्न सक्छ। त कतिपय सुरुका थ्योरीहरू इनएफेक्टिभ हुन सक्दछन्, पछि चेन्ज गर्न हुन सक्दछ।
ओके।
कतिपय चाहिँ के हुन्छ भने पछि गएर यो पुराना थ्योरीहरू गलत भएछन्, हामीले नयाँ थ्योरीबाट इन्भेस्टिगेट गर्नुपर्छ भनेर पनि हुन्छ। त it's all rational process र त्यो प्रोसेसमा चाहिँ कोर्टले पनि हेर्दछ, प्रोसिक्युटरले पनि हेर्दछ कि त्यो जस्टिस होस् भन्ने कामना पनि गरिन्छ। अब
सो मैले हजुर, प्लिज कन्टिन्यू सर। हजुर।
प्राय जसो के हुन्छ भने कि त्यो केवल चाहिँ जुलुसमा गएका कारणले गर्दा या दुई चारवटा सामान्य किसिमको तोडफोड गरेकै कारणले गर्दा या ढुङ्गा फालेकै कारणले गर्दा आपराधिक काम कारबाहीका रूपमा चाहिँ एउटा अपराध काम गरेर अगाडि प्रक्रिया लग्ने भन्ने हुँदैन। तर मैले भने नि त्यसमा डिस्कोर्स चाहिँ हुन्छ, त्यसको थ्योरीहरू हुन्छ जसले चाहिँ अगाडि बढाउने कि नबढाउने या कुन पोइन्टमा चाहिँ कुन एउटा डिग्रीको क्राइम हो भन्ने कुरो त्यो हेर्दछ प्रोसिक्युटरले।
हजुर सर, अनि अर्को साइडमा जुन आन्दोलनमा भएको दमन र मृत्युहरू पनि छ, कतिपय हिसाबमा त त्यो रियल बुलेट नै प्रयोग गरेर पनि ऊ भएको छ। यसमा चाहिँ सरकार र प्रशासनतर्फ चाहिँ कसलाई कसलाई कानुनी दायरामा ल्याउन सकिने अवस्था हुन्छ सर? जस्तो यो चाहिँ यो सरकारसँग त्यो अधिकार छ कि छैन?
यो सरकारसँग सबै अधिकार छ उसले, किनभने यो देशको पब्लिक एडमिनिस्ट्रेसन सबै चाहिँ के भन्दाखेरि त्यसमा नेपाल सरकारको चाहिँ एउटा कन्ट्रोल हुन्छ र उसले डिरेक्सन दिन सक्दछ र के भनेदेखि आफ्ना निकायहरूलाई परिचालन गर्ने, मोबिलाइज गर्ने पनि गभर्मेन्टले हो। त जुन डेमोन्स्ट्रेसनलाई चाहिँ सबैभन्दा ठुलो इस्यु के हो भने युज अफ फोर्स साँच्चीकै चाहिँ प्रोपोर्सनल थियो कि थिएन, जुन लेभलको चाहिँ खतरा थियो त्यो लेभलको चाहिँ युज अफ फोर्स थियो या त्योभन्दा एग्रेसिभली पर्स्यु गरिएको थियो भन्ने कुरा चाहिँ हेरिन्छ। त्यो इन्भेस्टिगेसनले देखाउँछ र जुन स्टेप हुन्छ कि कसरी राइट कन्ट्रोल गर्दा जुन ल र एथिक्सले काम गर्दछ त्यो ल र एथिक्सलाई एप्लाई गरियो कि गरिएन भन्ने कुरो यो कोर इस्यु हो। र हाम्रो अहिले जे देखिएको छ त्यसले के देखिन्छ भने बल प्रयोग अनड्युली गरिएको मात्र होइन कि जसरी चाहिँ जुन प्रोसेसलाई जम्प गरेर अनि गोली चलाइएको छ त्यो चाहिँ क्वेसनेबल देखिएको छ। त त्यसको कारण के हो, त्यो कसरी भयो र कुन रूपमा भयो, कसले त्यसको अर्डर गरियो भन्ने कुरो त्यो पनि हेरिन्छ कि पोलिटिकल डिसिजन गर्ने र अनि त्यो जुन एउटा गोली चलाउने भनेको प्रोफेसनल डिसिजन हो, त्यो इन्टर रिलेसनसिप पनि हेरिन्छ र त्यसका बारेमा एकाउन्टेबिलिटी पनि खोजिन्छ हरेक स्टेपमा। त्यस हुनाले त्यो पनि प्रोब कमिसनले हेर्नुपर्ने कुरो हो।
हजुर, हस्, धन्यवाद सर। जस्तो अब मैले चाहिँ अब यो हाम्रो अर्को कुरामा चाहिँ जस्तो अहिले निर्वाचन घोषणा पछाडि चाहिँ एउटा कुरा के भइरहेछ भन्दाखेरि मैले पनि त्यो कुरा उठाएको थिएँ। सो हाम्रो कानुन अनुसार चाहिँ निर्वाचन घोषणा भए पछाडि नयाँ मतदाता नामावली वा दर्ता गर्ने प्रक्रिया चाहिँ रोकिन्छ भनेर स्वतः रोकिने भन्ने कुरा कानुन छ अहिले। अब अघि नै सरले भन्नुभयो अनुसार त यो अब अध्यादेशबाट पनि धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ। अब मैले ठ्याक्कै यसमै चाहिँ एन्सर सरको जान्न खोजेको भनेको चाहिँ अलिक क्लियर होस् भनेर सरले अगाडि भन्नुभएकोबाट क्लियर त भइ नै सक्यो।
हो,
जस्तो यस्तो हुँदाखेरि चाहिँ अब यही कानुन लागू भइरहने हो भने त ठुलो सङ्ख्यामा युवाहरू छुट्ने भए होइन? अब यो अवस्थामा पनि अध्यादेश ल्याएर यो सच्याउन सक्ने अवस्था हुन्छ?
होइन, सकिन्छ। यस्तो त्यो कानुनको ऱ्यासनल के हो भने हामी जेनरल इलेक्सनको रूपमा नेपालमा इलेक्सन हुन्छ होइन, गाउँ गाउँ बस्ती बस्ती सबै सहरसम्म सम्पूर्ण एकै दिन या दुई दिनभित्र गर्नुपर्ने, अनि त्यस हुनाले भोटर रोलको चाहिँ एमेन्डमेन्ट या त्यसमा नयाँ इन्ट्री गर्ने कुराहरू त्यो धेरै च्यालेन्जिङ हुन्छ। त्यस हुनाले नियमित इलेक्सन हुँदाखेरि जहिले पनि के मान्यता राखिन्छ भने कि निर्वाचनको घोषणा भएपछि अनि पुरा निर्वाचन आयोग अनि निर्वाचनको तयारीमा लाग्नुपर्छ। यो भोटर रोल चाहिँ ओपन अप गर्न सक्ने अवस्थामा हुँदैन। अहिलेको केस चाहिँ के हो भने यो सम्पूर्ण निर्वाचन होइन, यो केवल प्रतिनिधि सभाको निर्वाचन मात्र हो र प्रतिनिधि सभाको निर्वाचन अहिले 6 महिनाको समय जुन छ त्यसमा पनि हाम्रो निर्वाचन आयोगको चाहिँ एउटा मान्यता के छ भने कम्तीमा 3 महिनादेखि 4 महिनाको अवधि भयो भने हामी निर्वाचन गराउन सक्छौँ भनेर। त अहिले त्यो निर्वाचनको इन्टेन्सिटी साइज पनि सानो छ र जुन एउटा मतदाता नामावलीलाई अनि ओपन अप गर्ने भन्ने कुरो पनि धेरै ठुलो चुनौती छैन। त त्यस हुनाले ऐनमा त्यो भए पनि त्यो एउटा ऱ्यासनल थियो, तर यसको पनि ऱ्यासनल छ। निर्वाचन आयोगको सिफारिसमा उसलाई कति टाइम लाग्छ, के लाग्छ, त्यो निर्वाचन आयोगको सिफारिसमा त्यसको व्यवस्था गर्न सकिन्छ। त्यो ठुलो च्यालेन्ज छैन र 3 वर्ष भइसकेको हुनाले अब 3 वर्षमा धेरै बालिगहरू तयार भइसकेका छन्, 18 वर्ष पुगिसकेका छन्, त उनीहरूका लागि त्यो ओपन अप हुने पर्याप्त चाहिँ एउटा के हो भने त्यो सम्भावना देख्दछु र निर्वाचन आयोगले त्यो कुरो बुझेको छ। त्यो
सर, भनेपछि यही प्रक्रियाबाट नयाँ दल जस्तो युवाहरूले भोलिको दिनमा चाहिँ नयाँ दल सुरु दर्ता गर्छौँ भन्ने खालको जुन एउटा कुराहरू पनि आइरहेछ, त्यो भयो भने पनि यो पनि त्यही प्रक्रियाबाट जान सक्यो होइन त सर?
हो, त्यसका लागि पनि अलिकति कानुन संशोधन आवश्यकता पर्न सक्छ, त त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ।
ओके।
र त्यो गर्नु के भनेदेखि त्यसलाई चाहिँ अब अलिकति यो क्राइसिस म्यानेजमेन्ट पनि हो, त्यस हुनाले अनन्त लामो प्रक्रियाभन्दा अब सानो गिभेन टाइम फ्रेममा त्यो क्विकली गर्नुपर्छ। तर त्यसका लागि त्यो चाहिँ कन्सिडर गर्न सकिन्छ, त्यो सरकारले गर्न सक्छ।
हजुर सर, जस्तो अर्को पनि कुरा उठिरहेको कुरा भनेको चाहिँ खास गरी विदेशमा बसेको नेपालीहरू, त्यो नेपालीहरूले चाहिँ भोट गर्न पाउनुपर्ने कानुनी व्यवस्था गर्ने भन्ने कुरा छ र यो कुरा त सर्वोच्चले पनि अगाडि नै रुलिङमा आफ्नो भनेको थियो। त्यो हुँदाखेरि चाहिँ अहिलेको अवस्थामा त्यो मैले अब व्यवहारिक हिसाबमा मैले सोध्न खोजेँ होइन हजुरलाई, तर कानुनी हिसाबमा चाहिँ त्यो कुराहरूको सम्भावना कतिको छ?
होइन, त्यो यस्तो छ, अब भने जति त्यो सजिलो छैन त्यो। अनि यसको पक्ष एउटा त नेपाल सरकारको लजिस्टिक कपासिटी, इन्भेस्टमेन्टले कति खर्च गर्न सक्छ, कति क्विकली प्रोफेसनल्ली त्यसका लागि लिगल एरेन्जमेन्टहरू गर्न सक्छ, त्यो एकापट्टिको कुरा भयो। अर्कोपट्टि के हो भने ब्यालेट बक्स अरू देशको निर्वाचनका लागि ब्यालेट बक्स राख्ने अनि हाम्रो पुरानो पद्धति छ नि त, त्यो राख्ने व्यवस्था गर्ने, त्यसका लागि सेक्युरिटी एरेन्जमेन्ट गर्ने, त्यसका लागि चाहिँ हाम्रो चाहिँ जुन इलेक्सन कमिसन छ त्योसँग सहकार्य गर्ने, अनि हाम्रो जुन के अरे एम्बेसीहरू छन् उनीहरूको त्यो चाहिँ डिप्लोमेटिक कपासिटी, अनि सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के हो भने निर्वाचन यदि हामीले ब्यालेट के अरे भोट कास्ट गर्न दिन्छौँ भने अब अलिकति अर्गनाइज गर्न पनि दिनु पर्यो, अलिकति प्रचार प्रसार गर्न पनि दिनु पर्यो भन्ने कुराहरू आउँदछन्। अनि रुल अफ ललाई हामी चाहिँ जसरी भए पनि इन्फोर्स गर्नुपर्छ अर्काको देशमा, त्यो उनीहरूको सभरेन कपासिटी हामीले डिमान्ड गरेर मात्र हुँदैन। कोर्टले भन्दाखेरि तिमी प्रोसेस सुरु गर, त्यसलाई हेर भनेर भनेको जुन चाहिँ नेपालका सरकारहरूले पहिले पहिले त्यो प्रोसेसमा गएकै छैनन्। अब अहिले क्विकली होला जस्तो मलाई लाग्दैन। अस्ति हाम्रो नयाँ गृहमन्त्रीले त्यो व्यवस्था गरिनेछ भन्नुभयो, उहाँले त्यो इन्टेन्सिटी अफ च्यालेन्ज र त्यसको चाहिँ जुन एउटा अर्को देशको सभरेन्टी पनि यसमा इन्भल्भ हुन्छ, हामी केवल डिजिटल भोटिङको मात्र कुरा गरिरहेको छैनौँ र यसका आस्पेक्टहरू धेरै छन् भन्ने कुरो चाहिँ उहाँले त्यति चाहिँ राम्ररी विचार नगरेको हुन सक्छ, या सरकारले एउटा राम्रो सुरुवातका लागि एउटा कुनै ठाउँमा दुईटा ठाउँमा ल गरौँ न त, प्रयोग गरौँ, let's see how it goes, र त्यो एउटा हामी फ्युचरका लागि एउटा एक्जाम्पल पनि हुन्छ, हामीले लर्निङ पनि हुन्छ भनेर जाने चाहिँ बाटो हुन सक्छ। तर यो सबैतिर गर्ने भनेको it's quite a challenge, मैले त्यसको पोसिबिलिटी देख्दिनँ।
मैले यसमा सरले अहिले भन्नुभएको जुन डिजिटल भोटिङको कुरा भन्नुभयो, हाम्रो कानुनमा चाहिँ ब्यालेट बक्सबाटै भोटिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ कि so we can change the modality also, so like हामीले चाहिँ
होइन, निर्वाचन आयोगले गर्न सक्दछ, उसँग त्यसका लागि कानुनी अधिकारहरू छन्। तर विदेशमा गर्ने भनेपछि अब तपाईँ जस्तो भनौँ सेक्युरिटीको कुरा आयो, तपाईँ नेपालको चाहिँ भोटिङलाई कसले सेक्युरिटी दिने, अनि हाम्रो कपासिटी हुँदैन भनेको अर्थ हामीले हाम्रो सभरेन पावर अर्काको क्षेत्रमा एक्सर्साइज गर्न सक्छौँ, उनीहरूले हामीलाई दिन्छन्। There are so many issues. त कम्प्युटरबाट टाकटुक्क गर्ने जस्तो स्विस रेफरेन्डमहरू हुन्छ, त्यो हिसाबले गर्ने भनेको सजिलो पार्ट हो।
हजुर।
तर हामी कहाँ त्यो सिस्टम त्यति क्विकली हामी एडप्ट गर्न सक्दैनौँ र हाम्रो सेक्युरिटीको सिस्टम पनि बलियो छैन, खास गरी डिजिटल टेक्नोलोजी। त्यस हुनाले त्यो अलिक कन्सियस भएर कुरा गर्नुपर्छ त्यस सम्बन्धमा।
ओके, हुन्छ सर। जस्तो अब मैले चाहिँ अब लगभग हामी अन्तिममा पनि आइसक्यौँ। जस्तो खास गरी अब मलाई चाहिँ यो अलिकति जान्न मन लागेको कुरा भनेको चाहिँ हामीले जति पनि आन्दोलनहरू हेऱ्यौँ, खास गरी नेपालमा भएका जनआन्दोलनका कुराहरू वा अहिले नैको पनि आन्दोलनमा भयो वा हामीले अरू विदेशमा भएका आन्दोलनहरूको कुरा गर्दाखेरि चाहिँ जसले चाहिँ सरकार परिवर्तन गर्ने गरेका आन्दोलनहरू भएका छन् होइन। यद्यपि यो आन्दोलनको सुरुवात त सरकार परिवर्तन गर्ने गरी भन्दा पनि भ्रष्टाचार विरोधी आन्दोलनको रूपमा सुरु भएको थियो, दमन पछाडि त्यो खालको मागहरू उठ्या हो र यो हामीले अहिलेसम्म नेपालमा नदेखेको क्षति पनि हामीले यो आन्दोलनमा बेहोरेको छौँ। यस्तो बेलामा चाहिँ वा यस्तो खालको आन्दोलनहरू हुँदाखेरि आन्दोलनकारीहरूका सबै मागहरू चाहिँ एकैपटक सम्बोधन हुने गरी, जायज माग गरी खास गरी भनौँ न, त्यो खालका मागहरू सम्बोधन हुने गरेको अवस्था बन्थ्यो। जस्तो हामीले अरू राजनीतिक दलहरूले चाहिँ 12 बुँदे सम्झौता गरिसके पछाडि, त्यो सम्झौता गरेर आए पछाडि उनीहरूले एउटा खालको तरिकाले मागहरू सम्बोधन गरे अनि त्यही अनुसार चाहिँ देशलाई अगाडि बढाए। यो आन्दोलनमा त्यो अवस्था किन भएन भन्ने कुरा त्यो चाहिँ मेरो एउटा जिज्ञासा थियो। अनि अर्को कुरा भनेको चाहिँ हामीले जसरी अहिले संविधानलाई जोगायौँ नि त, अहिले त यो त संविधान जोगियो, एउटा राम्रो सुन्दर काम भएको छ। त्यो हुँदाखेरि चाहिँ यही अहिले जुन प्रक्रियाबाट हामीले गयौँ त्यही प्रक्रिया नै जायज थियो कि अरू कुनै उपाय हामीले तरिका अपनाउन सक्छौँ यसमा?
अब यस्तो थियो जेनजी मुभमेन्ट, अब यो चाहिँ के हो भने गुडविल सबैतिर भएको तर अर्गनाइजेसन नभएको मुभमेन्ट भयो होइन। अर्गनाइजेसन भनेर अब त्यसको डिफ्रेन्ट एउटा एप्रोच हुन्छ, तर यो अलिकति लुज सेन्स अफ मेम्बरसिप भएको अनि यसको एउटा जुन मागहरूलाई एउटा सलिड चाहिँ जुन त्यसको आधारहरू, त्यो मागकै आफ्नो प्रकृति के के हो, माग नै के हो र कसरी यसलाई सल्भ गराउने भन्ने बारेमा त्यो एप्रोच पहिले स्थापित नभएको हुनाले अनि अहिले अलिकति त्यसका बारेमा समस्या देखिएको हो। तर मलाई लाग्दछ कि जेनजी मुभमेन्ट भनेको त करप्सन कन्ट्रोल र सुशासनकै कुरा हो, त त्यसका लागि त्यो आफैमा कानुन र व्यवस्थामा प्रशस्त उल्लेख गरिएको कुरा हो। त्यो गराउनका लागि जुन एउटा लिगल फ्रेमवर्क चाहिन्छ देशमा छ, जहाँ संशोधन गर्नुपर्छ त्यसको अधिकार छ। अब अहिलेका लागि चाहिँ कसरी यो सरकारसँग चाहिँ सरकारलाई आफ्नो एउटा सरकारको गुडविल निरन्तर कायम राख्ने भनेर सोच्नुपर्छ जेनजी मुभमेन्टले, र सरकारलाई काम गर्न दिनुपर्छ। त जुन मूल उद्देश्य हो त्यो मूल उद्देश्यका बारेमा पेरियोडिक मिटिङहरू गर्न सकिन्छ र अब 10 जनाले 10वटा कुरा नभनेर एउटा चाहिँ हाम्रो लिडरसिप के हो को हो भन्ने कुरामा स्पष्टता गर्नु पर्यो र कलेक्टिभ लिडरसिप छ भने पनि त्यो कलेक्टिभ एउटा एप्रोच चाहिँ देखाएर अनि कुरा गर्ने, सानोतिनो कुरा माग राख्ने भन्दा पनि ठुलो मागहरूमा कन्सन्ट्रेट गर्ने र 6 महिनाभित्र हुन सक्ने गरी आफ्ना कुराहरू राख्ने, त त्यो चाहिँ सम्भव हुने कुरा त्यो भयो। तर यो नै इन्ड हो भन्ने होइन नि त। मुभमेन्ट त यो सरकारको म्यान्डेट पो 6 महिना भयो, तर मुभमेन्ट can go on होइन। त त्यसका लागि कसरी डिफ्रेन्ट फेजहरू डेभलप गर्ने भन्ने कुरा हो। आफै पार्टी खोल्ने भन्ने कुरा अलि प्रब्लमेटिक पनि होला, त्यसको विभिन्न पक्षहरू छन्। तर सजिलो कुरा के हो भने कि त्यो कुनै न कुनै सङ्गठनका रूपमा आफ्ना दृष्टिकोणहरू इस्टाब्लिस गर्ने र सबै पार्टीहरूलाई हाम्रा पार्टीहरू हुन् भन्ने र उनीहरूलाई मोबिलाइज गर्ने कि युथहरूको चाहिँ यो हो चाहिँ भोइस, यसलाई इम्प्लिमेन्ट गर भनेर। यदि उनीहरू नै एक्टर भयो भने अनि गभर्मेन्टको काम सजिलो हुन्छ।
अब बन्ने सरकार वा अब बन्ने संसदमा चाहिँ संसदलाई चाहिँ यो कुराहरू चाहिँ तिमीहरूले परिवर्तन गर्नुपर्छ भनेर दिने म्यान्डेट पठाउन सकिँदैन, त्यो अवस्था बन्छ कि बन्दैन?
होइन। संसदलाई हामीले के हो भने यदि बाहिर मोमेन्टम क्रिएट गरिराख्यो भने भित्र तपाईँको प्रेजेन्स हुन्छ। ओके, सबै सोसियल मुभमेन्टहरू त्यही नै हो कि तपाईँ बाहिर पिपलमा तपाईँ इफेक्टिभ हुनुहुन्छ भने अनि त्यो भाइब चाहिँ संसदमा पनि जान्छ र संसदका हरेक सांसदहरूले त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था आउँछ। तर सँगसँगै डेमोक्रेट पनि हुनुपर्दछ र भन्नुपर्छ कि हामीले एउटा लङ टर्म पर्सपेक्टिभ राख्ने हो र स्टेप वाइज गर्ने हो।
त यो सबै कुराहरू डेमोक्रेटाइजेसनको हिस्ट्री भनेको वान स्टेपको हिस्ट्री होइन, यो त थाउजन्ड्स अफ स्टेपमा जान सक्दछ। तर हामीले अहिलेका लागि के भन्छौँ, संविधान संशोधनका लागि के भन्छौँ, ती कुराहरूका बारेमा हाम्रो क्ल्यारिटी चाहियो र क्यान्डिडेटहरूलाई इन्डोर्स गर्ने सिस्टम राख्न सकिन्छ। तपाईँले भन्न सक्नुहुन्छ कि पार्टी ए को चाहिँ फलानु क्यान्डिडेटमा हाम्रो समर्थन छैन, तर त्यही पार्टीको क्यान्डिडेट बीमा चाहिँ हाम्रो समर्थन छ। हामीले उसको सिभी हेरेको छ, उसको चाहिँ जुन इन्टिग्रिटीका बारेमा हामी कन्भिन्स छौँ, कपासिटी पनि देखेका छौँ। त त्यो भनेको धेरै ठुलो स्केलको अपरेसन हो। तर के हो भने त्यसलाई अलिकति सेल्फ डिसिप्लिन पनि चाहिन्छ र हामीले डेमोक्रेटिक स्पेसलाई कट डाउन गर्ने होइन, त्यसलाई एक्सप्यान्ड गर्ने हो। र त्यो एक्सप्यान्ड हुने बित्तिकै जब चाहिँ मान्छेलाई लाग्दछ, खास गरी इलेक्टेड लिडरसिपलाई, कि हामीलाई कसैले वाच गरिरहेको छ भनेपछि उसले गर्ने बिहेभियर अभियसली वाच नगर्दा भन्दा डिफ्रेन्ट हुन्छ।
ओके, हस्। मलाई लाग्छ यति कुराकानी सुनिसके पछाडि तपाईँका थुप्रै जिज्ञासाहरू समाधान भयो होला। तर पनि अझै केही जिज्ञासाहरू छन् र त्यो समाधान हुन बाँकी छन् भने वा अरू कुनै प्रश्नहरू छ भने तपाईँले तल कमेन्टमा लेख्नुहोला। म अरू कुनै माध्यमबाट त्यसको उत्तर खोजेर तपाईँसम्म पुर्याउने प्रयास गर्नेछु। आजलाई यति नै। हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।